अब चाहिँ निस्किँदैछौँ हामी। ल सो आज चाहिँ बिहानको 9 बजिसकेको छ। बिहानको सबै सम्पूर्ण खोरको कामहरू मैले सकिसकेर टक्कसँगले बङ्गुरहरूको स्थिति देखाइरहेको छु क्या, के भइरहेछ कसो भइरहेछ भनेर। टक्क अहिले मैले बिहान दाना पानीहरू गरिसकेँ होइन, दाना साना दिइसकेँ। अनि दाना पानी दिएर खोरसोरहरू चट्टसँगले धुइधाइ गरेर भन्दा पनि फेरि अघि हालेपछि यार धुइधाइ गरेर रेडी गरेर चाहिँ अब घाम पनि आज फेरि मौसम दामी खुलेको छ क्या, अनि घाम पनि लागेको छ। सो यो चियाको पाठा चाहिँ हिजो बेचियो, हाइलाइट्स देखेर चाल पाइसक्नु भयो होला होइन। मैले यहाँको बङ्गुर पाठाहरू बेचिसकेँ, खोर खाली छ होइन। अनि टक्कसँगले अब यहाँको चाहिँ ब्याएको छ नि त यो माउ, अनि यो खाली गर्नै पर्ने हुन्छ क्या। अब टक्कसँगले यो माउ ब्याएको छ, यो माउको लागि पार्टिसन गरेर टक्क यहाँ राखेको छ। अब यो पाठाहरू अलिक हुर्केपछि यतापट्टि आएर सुत्छ, खान्छ, खेल्छ होइन। अनि माउ यता बस्छ, पाठा यता बस्छ। यसरी यो चाहिँ एकदम के भन्छ, यो चाहिँ यो खोरको लागि चाहिँ एकदम कम लागतमा बनाइएको खोर हो भनेको डिजाइनको खोर हो क्या। टक्कसँगले बाँसले पार्टिसन गरेपछि माउ उता बस्छ, पाठा यता बस्छ, त्यसो गर्दा पाठा पनि राम्रोसँगले हुर्काउन सकिन्छ होइन। त्यसरी नै हिजो अनि यहाँको पनि पाठा निकालियो, बेचियो होइन। यो पनि खाली भयो, यो पनि खाली गर्नै पर्ने स्थिति हो, सेम त्यस्तै हो। यहाँ पनि ब्याएको छ माउले, यो ब्याएको छ। अब यो एक दुई दिनमा ठुलो भएपछि यता आएर बस्छ, खेल्छ, खान्छ होइन। यसरी पार्टिसन गर्यो भने पाठाहरू मजाले हुर्किन्छ क्या। साह्रै हल्ला गर यार। यहाँ छ अब यिनीहरू होइन, रेडी हुँदैछ। सो यिनीहरू पनि छ। तपाईँहरूलाई मैले हिजो पाठाहरू कति बेचेँ भनेर देखाइदिएको क्या। यिनीहरू चाहिँ मैले माउको लागि राखेको, यिनीहरू दामी छ। सो एकदम कम खर्चमा कम लगानीमा पनि खोर यसरी निर्माण गरेर अलिक सुरक्षित हुर्काउन सकिन्छ पाठा पाठीहरू। यस्तो गरियो भने होइन, त्यत्रो ठुलो खर्च गर्नु पर्दैन भन्ने कुरो हो। सो आज चाहिँ 4-5 दिनपछि बल्ल दामी खालको मौसम आएको छ क्या। अब घामसाम लागेको छ टक्कसँगले। 3-4 दिन भयो क्या नखुलेको यो माथि। अब अहिले चाहिँ आकाशहरू मस्त खुलेको छ, पहाडहरू सबै देखिन्छ क्या। अहिले चाहिँ चट्टसँगले मौसम खुलेको छ। सो त्यही हो गाइस, अब भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। कसरी चाहिँ कम लागतमा बङ्गुरहरू सुँगुर पाठाहरू हुर्काउने होइन, कसरी चाहिँ कम खर्चमा खोरहरू निर्माण गर्ने, यी यस्ता सम्पूर्ण जानकारीहरू लिनको लागि जान्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू होइन। ए नौकरी के छौ ल रमा गरेँ यस बङ्गुर सम्बन्धी सम्पूर्ण जानकारीहरू म दिँदै जाँदैछु तपाईँहरूलाई। सो त्यसको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। ल सो फाइनली गाइज, मेरो खोरमा चाहिँ अहिले दाईहरू पाठा लिन आइरहेछ। लास्टै ठग्दाहरू छ यार माछालाई। एक महिना भइसक्यो पाठा लिन आइज भनेको, आउँदैन यार। बोलाउँदा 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 सो आज चाहिँ आएको छ। मालहरू देखाउनु पर्ने छ यहाँ आज चाहिँ। सो माल जाँदैछ है त दाजुभाइ बङ्गुर फार्मबाट, चट्ट 8-10 वटा कति लान्छ। अनि मालहरू देखाइदिउँ। हाम्रोले त ब्याएको छ नि फेरि हो, यहाँ एउटा माउले ब्याएको छ, दुईटाले ब्याएको छ। के हो तिनीहरू भनेको चाहिँ? ल दाईहरू हेर्नु न, लास्टै अल्छी, व्यापारी मध्येको अल्छी दाईहरू यार। मालहरू यिनीहरू हो दाईहरूले लाने होइन, बोरा सोरा बोकेर आएछ। अनि एउटा सबैभन्दा ठगभन्दा पनि महाठग पाराको दाई छ यार। यो मालहरू अहिले लानुपर्ने, यो एक महिना अगाडि लानुपर्ने मालहरू यसरी स्टक राखिदिएर मलाई लास्टै डुबाएको छ दाईहरूले यार। ल अब हेर्छ होला नि भन्ने चाहिँ आश गरेको छ, हेरौँ, गाह्रो छ। हेलो हेलो मिस्टर,
म बिरामी छु।
यता हेरौँ न हौ। यस्तो दाईहरू छ कि हेरौँ न, अब एक महिनाको अहिले हेरौँ, यो 20 केजीको छ यार। यो बाइकमा बोकेर लान्छु भन्छ यत्रो मालहरू। अनि ल माल चित्त बुझेको बुझेन,
म बिरामी छु।
क्वालिटी घटाएको छ कि हो तपाईँको उयसमा घटाएको छ कि केही गरेको छ कि तपाईँको पाठालाई हेर्नु अनि कुरा गर्नु। अब हिजोको दिन कस्तो थियो, आज कस्तो छ, चित्त बुझ्छ कि बुझ्दैन?
बढ्नु त बढ्दो रहेछ।
दाजुभाइ बङ्गुर फार्ममा तपाईँलाई
सानो सानो पाठा जन्मेको 15 दिनमा पालिदिन्छु।
हाँ
च्याट्ट त्यो भनक्कै भयो।
अनि बाका अहिले हो थम्नेल हानेको दाइले यार माछालाई यो खोरमा यत्रो त्यो दिँदाखेरि पनि यार। सो अब अहिले यिनीहरूलाई चाहिँ अब लोड गरेर पठाइदिनु पर्नेछ। गाह्रो चाहिँ गाह्रो क्या, यस्तो माल बनाएर पठाइदिनुपर्छ, फेरि दाममा पेलेको पेले गर्छ, रुवाएरै छाड्छ। सो अब यिनीहरूले पनि ब्याउन आँटेको छ।
यहाँ पनि हेर्नु न, यो माल हेऱ्यो, यो हेऱ्यो, अब कस्तो छ यहाँ हेर्नु मालहरू, यो सलक सलक परेको। अब यिनीहरू लाने हो दाइहरूले।
यो पनि हो होइन।
के त्यो मैले छुट्याएको होइन तिनवटा मेरो, यो पनि होइन भन्छ। ल हेर्नु त, आँखा लागिहाल्छ कि अलि उयो गरेको। यो चाहिँ मैले घरमा माउ पाल्नु भनेर राखेको, यो पनि होइन दिइरहेछ। ल यस्तो छ। यिनीहरू चाहिँ फेरि लास्टै छुद्रो छ यार। यहाँ त के यसले सिधै यता यता जम हानिदिन्छ यसले, यो चाहिँ खतरा छ।
यो त नि झन्डै यो पहिला पालेकोलाई त जित राखिहाल्छ,
जिती गर्ने अहिले पनि जोख्ने भन्दा जितिएछ नि।
जितिहाल्छ,
अस्ति बिर खोजिरहेको थियो, बिर भएको त लगाइदिन्थेँ म।
लगाइदिएको हुन्छ नि।
यो ठुलो घरको बिरले हुँदैन, बाहिरबाटै चाहिन्छ, सानो चाहिन्छ, कोरोली हो नि त, अनि ठुलो चाहिन्छ नि त।
त्यो बन्द गरेर
ल के गर्ने हो,
गएर ल्याउ न सही यो मेरोमा
जान्न पक्रिनु, यताबाट जान्न, यताबाट, उतापट्टि त छिर्दैन नि त। वहाँबाट छिर्नु न, यहाँबाट है,
यताबाट यता छिर्दिन्छ।
फुत्तै पो हाम्फाल्छ नि त्यो त।
हातमा त पाउनु पर्दैन थियो अब त।
भरे तपाईँकोमा अब पाना लगाइदिन्छु अनुहारमा कि नचिन्ने बनाइदिन्छु ल, अनुहारमा पाना हालिदिन्छु ल, नचिन्ने बनाइदिन्छु। छिटो पक्रिनु न।
केही हुँदैन कि लाग्दा त भित्र त।
फाइनली पाठाहरू जाँदैछ, लोड हुँदैछ। आमा पाडीहरू पुरा डरायो। त्यहाँ चाहिँ दुइटा लाउने, अब यहाँ एउटा एउटा लगाइदिनु त, त्यो कालो र उयो। खै यहाँ ल्याउनु, म टेकिदिन्छु, पक्रिदिन्छु म।
यहाँ आउनु हौ,
यहाँबाट सजिलो हुन्छ नि त मलाई। यहाँ ल्याउनु चल रे।
उता लाने माल किन त्यता ल्याउनु भनेको कुरो कि
डोरीहरू काटिराख
के को हतार फेरि पाडे पक्रिरहेको छ, खानु हतार गर्छ यार। ल आमामामा, दुई तिनवटा पाठा पक्रिन्छ, हतार खान्छ यार। वा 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 वा, माछा जस्तो गर्छ त नि, माछा जस्तो गर्छ त नि। छिटो पक्रिनु, छिटो छिटो निस्किनुपर्छ, अहिले माउहरू उठ्छ, बच्चा कुल्चिन्छ क्या।
घर हान्ने हो।
हँ
त्यो त्यस्तो के होइन
बोकेर कुद्नु कुद्नु कुद्नु,
बल्ल सबै
म त भिडियो गरिरहेको छु हौ।
गर्दा सबै भाइलाई अनि यता लैजाउँ न।
दुईपट्टि झुन्डाइदिन्छु यो।
सबै भाइले यसो दुइटा बोक्नुहुन्छ।
लोड हुँदैछ, म यत्रो ल्याउनु सक्दिनँ एक्लै हौ। एउटा एउटा बोक्छ भने चाहिँ मलाई दुईवटा लाउँछ यार। मालै हरामी, मालै कडा हो यार। किन समात्ने यो चाहिँ? मलाई पनि बोकाएको, मलाई पनि भारी बोका यार। ल यसरी पाठा बोकेर भोरबाट अब चाहिँ निस्किँदैछौँ हामी। मार्ने भयो व्यापारी, मलाई नै व्यापारी बनायो यार। गाह्रो छ, गाह्रो छ गाइज, गाह्रो छ, गाह्रो छ एकदमै। ल गाडीहरू यहाँ छ, शीतलमा राख्नु न, शीतलमा।
खै दोरी
यो पक्रिँदा यो
भारी मिलाइहाल्नुपर्छ क्या।
ए पक्रिन एकछिन, म उयो गरेर ल्याइदिन्छु बरु।
ए तिमीले त जाउँ न
मालहरू यस्तो छ, मैले डोरी कहाँबाट ल्याइदिनु अब।
सुनपाडा गइहाल्छ।
ल फाइनली अब पाठाहरू चाहिँ अब जाँदैछ, त्यही बस्नु मलाई सजिलो हुन्छ क्या। मलाई त्यति साह्रो उयो भारी उयो गर्दिनँ नि त हौ, कस्तो यार आरावाल होइन हौ, त्यो पनि एउटा काम छ, फाल्दी फाल त आरावाल भनेको त फाल्दा फाल त।
लाइफमा आउनु छ अनि
ल अब चाहिँ पाठाहरू जाँदैछ है त।